बिचरा कान्छी ठूलो सङ्घर्ष र मेहनतपछि धेरै समस्याहरू झेल्दा झेल्दा झेलिसकेपछि अनेकौं बाधा अचनाहरूपछि सागरलाई भेटेर घर लैजान लागेको छन्। तर घर जानुभन्दा पहिले नै सागर र कान्छीको फेरि कोही पछि लागेको र सागर र कान्छीलाई दुःख दिनको लागि कान्छीको माइत अथवा सागरको माइतमा धेरै नै पिछा गरेको कान्छीले थाहा पाएका छन् र कसले गर्यो भन्ने कुरो कान्छीले अलिअलि भई शङ्काभरि गरेका छन्। हो दर्शकबिन, फेरि पनि सागर र कान्छीलाई छुटाउनको लागि सागरको आमा र मामा मिलेर अनेक षड्यन्त्र रचेका छन्। हो दर्शकबिन, जब सागर र कान्छी घर पुगिसकेपछि सागर र कान्छीलाई स्वागत गर्ने भनेर फुलमाला सहित अबिर लिएर बसेका थिए सागरको आमा र मामा। तर सागरले भने जब आमा र मामा देखिसकेपछि रिसको आवेगमा आएर थालीमा भएको अबिरले आमा र मामाको मुखमा छ्यापेर भित्र छिरेका छन्। हो दर्शकबिन, फेरि पनि सागरलाई दुःख दिनको लागि सागरको आमाले ठुलै षड्यन्त्र रचेका छन्। सागरले पनि फेरि पनि मलाई दुःख दिनको लागि केही न केही बहाना त गरेकै छन् भन्ने कुरो शङ्का गरेका छन्। र कान्छीलाई भने ढुक्क थिए कान्छी भने मामा र आमा भने जेलमा हुनुहुन्छ भन्ने सोचमा थिए। तर सागरको आमा र मामा छुटेर घर आइसकेका रहेछन्। जब घर पुग्दाखेरि कान्छीले देखिसकेपछि कान्छी भने छाँबाट खाए जस्ता भएका छन् र सागर पनि छक्क परेका छन्। हो दर्शकबिन, सागरले मनमा नै सोचिसकेका छन् यिनीहरूले पक्कै पनि फेरि मलाई र कान्छीलाई छुटाउनको लागि फेरि केही न केही षड्यन्त्र यिनीहरूले रचेका छन् भन्ने कुरो सागरले थाहा पाएका छन्। हो दर्शकबिन, फेरि जब सागरले शङ्का गरिसकेपछि अब भने आमा र मामालाई कारवाही गर्नुपर्छ भन्ने सोचमा भएका छन् सागर भने। हो दर्शकबिन, यतिकमा यो भाग सकिएको हुन्छ। के सागरले आफ्नो आमा र मामालाई फेरि पनि पुलिसको जिम्मा लगाउँछन् त? यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु।